थ्री स्टार क्लब झापामा जारी तेस्रो शताक्षी गोल्ड कपको फाइनलमा प्रवेश गरेको छ। आयोजक शताक्षी धाम स्पोर्टिङ क्लबलाई 3-1 गोल अन्तरले पराजित गर्दै थ्री स्टार उपाधि नजिक पुगेको हो। झिलझिले स्थित गणेशमान सिंह अध्ययन प्रतिष्ठान रङ्गशालामा बिहिबार भएको पहिलो सेमिफाइनलमा पहिलो हाफ गोल रहित बराबरीमा सकिएको थियो। तर खेलको 59औं मिनटमा थ्री स्टारका अनन्त तामाङले गोल गर्दै टिमलाई अग्रता दिलाए। त्यस्तै 60औं मिनटमा थ्री स्टारका अशोक खवासको लामो प्रहार शताक्षी धामका गोलकिपर मनोज प्रधानको हातबाट फुस्किएर गोलमा परिणत भएको थियो। खेलको 82औं मिनटमा कप्तान विक्रम लामाले अर्को एक गोल थप्दै थ्री स्टारको जित सुनिश्चित गरे। दोस्रो सेमिफाइनल खेल लिग विजेता मच्छिन्द्र क्लब फुटबल क्लब र दोस्रो स्थानको त्रिभुवन आर्मी क्लब बीच हुने भएको छ। शताक्षी धाम स्पोर्टिङ क्लबले आयोजना गरेको प्रतियोगिताको विजेताले 6 लाख नगद पाउनेछ भने उपविजेताले 3 लाख प्राप्त गर्नेछ। विश्व फुटबलको सर्वोच्च निकाय फिफाको नयाँ वरीयतामा नेपाल यथावत रहन सफल भएको छ। फिफाले बिहिबार सार्वजनिक गरेको वरीयतामा नेपाल 170औं स्थानमा यथावत रहेको हो। दक्षिण एसियाको वरीयतामा भने नेपाल तेस्रो स्थानमा छ। नेपालभन्दा माथि रहेको भारत 108, मालदिप्स 155औं स्थानमा छ। नेपालभन्दा तल रहेको बङ्गलादेश 187, भुटान 189, पाकिस्तान 200 र श्रीलङ्का 206औं स्थानमा रहेको छ। बेल्जियम भने शीर्ष स्थानमा यथावत रहँदा फ्रान्स दोस्रो, ब्राजिल तेस्रो, इङ्ल्यान्ड चौथो र उरुग्वे पाँचौं स्थानमा छन्। 22औं संस्करणको अन्तर्राष्ट्रिय आमन्त्रण बुढासुब्बा गोल्ड कप प्रतियोगिताको तयारी पूरा भएको छ। फागुन 10 देखि 17 गतेसम्म धरान रङ्गशालामा हुने प्रतियोगिताको सम्पूर्ण तयारी पूरा भएको आयोजक धरान फुटबल क्लबले बिहिबार पत्रकार सम्मेलन गरी जानकारी दिएको हो। खेल मैदानको व्यवस्थापन, प्याराफिट निर्माण, टिम व्यवस्थापन, अनलाइन टिकेटिङ सुविधा, अतिथि आमन्त्रण लगायत सम्पूर्ण तयारी पूरा भएको आयोजकले जनाएको छ। गोल्ड कपमा 2 विदेशी सहित 8 टिमको सहभागिता रहनेछ। प्रतियोगितामा विदेशी टिम दुर्गापुर वेस्ट बङ्गाल र युकेएफसी भारत सहित नेपालका Manang Marsyangdi club Kathmandu, Nepal police club, Machhindra club, Belbari football club Morang, Mechi Netralaya football training centre Jhapa र आयोजक धरान फुटबल क्लबको सहभागिता रहनेछ। प्रतियोगिताको विजेताले 10 लाख र उपविजेताले 5 लाख नगद पुरस्कार पाउनेछ।